अहिले रोमानिया आउनको लागि लागत चाहिँ कति लाग्छ भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको छ है। अब 2026मा फेरि रोमानिया आउनको लागि चाहिँ लागत बढाएको छ कि त्यति नै हो कि भन्ने कुराहरू सोधिराख्नु भएको छ साथीहरूले है। जति पनि रोमानिया आउने साथीहरूले सोध्ने कुरो नै यही थियो कि होइन, किनकि रोमानियामा चाहिँ अब धेरै लागत लाग्छ नि त, अब कति लाग्छ, अब सकेसम्म थोरै पैसामा जान पाए नि हुन्थ्यो भन्ने पनि हुन्छ सबैलाई होइन। त्यही भएर चाहिँ मलाई मेरो टिकटकहरूमा पनि, यो युट्युबको भिडियोहरूमा पनि साथीहरूले कमेन्ट गरेर सोधिराख्नुहुन्छ कि अहिले 2026मा रोमानिया आउनको लागि कति लागत लाग्छ भन्ने कुराहरू मलाई सोधिराख्नु भएको थियो। त्यही भएर आज छोटो मिठो म यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियो अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको मेरो छोटो जङ्सनमा आइसकेको छु। आज पनि चट्टपारामा तपाईँहरूको लागि एउटा छोटो मिठो भिडियो बनाउँदैछु। इन्फर्मेसन भिडियो नै हो। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई पुरा हेर्नुभयो भने केही न केही कुराहरू त थाहा पाउनु नै हुनेछ होइन। पक्कै पनि केही न केही कुराहरू त तपाईँहरूले हाइलाइट्समा, थम्बनेलमा अनि टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ अनि जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो त्यो रिक्वेस्ट चाहिँ के छ भने, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भएको छ भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ मलाई साथीहरूले, धेरैजना साथीहरूले अहिले रोमानिया आउनको लागि लागत कति लाग्छ भनेर चाहिँ मेरो भिडियोहरूमा होइन, टिकटकतिर, यो मेरो युट्युबको भिडियोतिर होइन, कमेन्टहरू गरिराख्नु भएको छ। कतिपय साथीहरूले त मलाई पर्सनली म्यासेज गरेर पनि सोधिराख्नु भएको छ कि रोमानिया चाहिँ हामी पनि आउनु पऱ्यो, रोमानिया आउनको लागि लागत कति लाग्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। त्यही भएर आज छोटो मिठो यो भिडियो तपाईँहरूको लागि है त। अब यो कुराहरू भनेको होइन, अब जति पनि रोमानिया आउने भनेर मेन पावरहरू भिजिट गर्ने होइन, यसको बारेमा रोमानिया आउनको लागि लागत कति लाग्छ भनेर बुझ्दै हिँड्ने मान्छेहरूले पो थाहा हुन्छ त होइन। अनि कतिपय साथीहरूलाई त रोमानियाको बारेमा थाहा नै छैन, लागत कति लाग्छ। कतिपय साथीहरूले त अब सस्तोमै जान पाइन्छ होला, छिटै जान पाइन्छ होला भन्ने सोच पनि होला होइन। हो, त्यही भएर चाहिँ अब रोमानिया आउनको लागि लागत कति छ, कति तिरेर आउनुभएको भन्ने साथीहरूले त थाहा छँदैछ, मैले यो कुरा भन्नै परेन होइन। जतिजना साथीहरू रोमानिया आउने सोचमा, प्लानमा अनि रोमानियाको बारेमा थाहा छैन, रोमानियाको बारेमा लागत कति लाग्छ रोमानिया जानको लागि भन्ने सोच भएको साथीहरूले, जान्न बुझ्न चाहने साथीहरूको लागि यो भिडियो हो है। त्यही भएर चाहिँ सक्दो सबैजनाले हेर्नु होला होइन। हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला। तपाईँहरूले सेयर गरिदियो भने चाहिँ यो भिडियो चाहिँ सबै सामु पुग्नेछ। सबै सामु पुगिसकेपछि सबैजनाले हेर्न पनि पाउनुहुनेछ। अनि हेरिसकेपछि सबैजनाले थाहा हुन्छ कि यो रोमानिया जान चाहिँ यति लागत लाग्दो रहेछ भनेर होइन। त्यही हो साथीहरू, रोमानिया आउनको लागि चाहिँ अहिले नर्मली यो 2025मा होस्, 26मा होस् होइन, अहिले 2026मा चाहिँ धेरै, 25मा चाहिँ थोरै भन्ने पनि हुँदैन। अब त्यो अब रोमानिया आउनको लागत चाहिँ अब तपाईँहरूले जतिमा डिल गर्नुभएको छ होइन, त्यतिमै आउने हो। अब कतिपय साथीहरूले त अब बिचरा धेरै पनि तिरेर आउनुहुन्छ होइन, कतिपयले थोरै पनि तिरेर आउनुहुन्छ। अब त्यो भन्ने कुरो अब तपाईँहरूले म्यान पावरमा, अफिसमा जतिमा डिल गर्न सक्नुहुन्छ, जति थोरैमा डिल गर्न सक्नुहुन्छ, त्यतिमा आउने हो क्या। अहिले जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ होइन, कतिपय साथीहरू त यहाँ रोमानिया आइसक्नुभयो, कतिपय साथीहरू आज भोलि नै रोमानिया आउँदै हुनुहुन्छ होइन। कतिपय साथीहरूको, मेरो भ्युवर्स साथीहरूको कतिपयको अब दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेटहरू वेट गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ नर्मली 7, 7.5, 8 लाख रुपियाँ चाहिँ तिरेर आउनु हुँदो रहेछ होइन। कुनैले त भन्छ अरे अब 8-9 लाख, 10 लाखसम्म पनि भन्छ अरे। त्यत्रो पैसा चाहिँ नतिर्नु होला होइन, किनकि उनीहरूले त भन्न त भन्छ नि अब 9-10 लाख, 11-12 लाखै ल्याऊ भन्ला नि होइन। तर त्यत्रो पैसा चाहिँ नतिर्नु होला, सकेसम्म कम पैसा तिर्नु होला होइन। अब सकेसम्म कम पैसामा डिल गर्नु न। अब हुन त मैले भनेर त हुँदैन, अब तपाईँहरू आफै डिल गर्ने हो, आफै कुरा गर्ने हो मेन पावरसँग, एजेन्ट छ भने एजेन्टसँग होइन। अब एजेन्ट साथीहरूले यो भिडियो देख्नुभयो भने, हेर्नुभयो भने फेरि यसले चाहिँ यस्तो यस्तो भनिरहेको रहेछ, हाम्रो कस्टमरलाई भट्काउन खोजिया रहेछ भन्ने कुराहरू पनि गर्ला होइन। तर मैले भन्न खोजेको अब तपाईँहरूले अब एजेन्ट साथीहरूले पनि हेरिराख्नु भएको छ भने तपाईँहरूले अब 8-9 लाख, 9-10 लाख रुपियाँ लिएको अनुसारमा यहाँ कमाइ पनि त छैन नि त होइन। त्यत्रो पैसा लगानी गरेर आइसकेपछि कम्तीमा पनि 1 लाखदेखि 1.5 लाखसम्म, 2 लाखसम्म कमाउन मिल्ने भए चाहिँ होइन, सक्ने भए चाहिँ ठिकै हो भन्थ्यो। तर हुँदैन, कमाइ छैन यहाँ। कम्तीमा पनि सुरुमा आउने बेलामा त्यही हो, 70-80 हजारसम्म कमाइन्छ होइन। त्यत्रोले अब तपाईँको 8 लाख रुपियाँ, 9 लाख रुपियाँ तिरेर आए पनि कम्तीमा पनि तपाईँको कन्टिन्यूै काम गरे पनि तपाईँको 1 देखि 1.5 वर्ष चाहिँ आएको लगानीलाई नै तिर्न टाइम लाग्छ क्या। हो, त्यही भएर चाहिँ सकेसम्म एजेन्ट साथीहरूले पनि कम पैसा लिनु होला होइन। अब सक्ने भए तपाईँहरूले पनि जति पनि रोमानिया आउँदै हुनुहुन्छ, तपाईँहरूले पनि कम पैसा तिरेर आउनु होला। अहिले नर्मली 7 लाख, 7.5 लाख, 8 लाख रुपियाँ चाहिँ तिर्दो रहेछ होइन। जति पनि साथीहरूले मलाई सोधिराख्नु भएको थियो कति लाग्छ रोमानिया आउनको लागि भनेर चाहिँ, अब मैले अब यति नै लाग्छ भनेर त भन्न सकिनँ। अब नर्मली अहिले मेरो जति पनि भ्युवर्सहरू आइराख्नु भएको छ होइन, कतिपय रोमानिया आइपुगिसक्यो, कतिपय आउँदै पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ नर्मली 7, 7.5, 8 लाख रुपियाँ चाहिँ तिरेर आउनु हुँदो रहेछ होइन। तपाईँहरू पनि सकेसम्म त्यति नै तिरेर आउनु होला भन्न चाहन्छु होइन। धेरै पैसा नतिर्नु होला। धेरै पैसा तिरेको अनुसारमा यहाँ रोमानियामा त्यति राम्रो कमाइ पनि छैन। मैले अघि नै भनिहालेँ, नर्मली बेसिक स्यालेरी भनेको तपाईँको हाम्रो नेपाली रुपियाँ 70देखि 80 हजारसम्म हुन्छ बल्ल बल्ल होइन। अब तपाईँ हामीले 7देखि 8 लाख रुपियाँ तिरेर आए पनि होइन, कम्तीमा पनि 1-1.5 वर्षभन्दा माथि नै लाग्छ ऋण तिर्नको लागि होइन। ऋण अब कुनैको त अब आफ्नै होला, आफ्नै तिरेर आफ्नै निकालेर आउला, उहाँहरूको त ब्याज तिर्नु परेन। अब ऋण लिएर आएको मान्छेहरूको त अब ऋणको ब्याज तिर्नु पऱ्यो, ऋण तिर्नु पऱ्यो होइन। त्यस्तो गर्दा गर्दा त दह्रो घाटा लाग्छ नि त होइन। त्यस्तै 1देखि 1.5 वर्ष अब काम भने जस्तो काम पाएन, यहाँ आउने बित्तिकै कामहरू चेन्ज गर्नु पऱ्यो भने त तपाईँको 1-1.5 वर्ष होइन, 2 वर्ष जति नै लाग्छ। हो, त्यही भएर चाहिँ साथीहरू राम्रोसँग थोरै पैसामा डिल गरेर आउनु होला होइन। थोरै लाखमा, पैसा त के हुनु, थोरै लाखमा होइन, कम्तीमा पनि 7 लाख, 7.5, 8 लाख रुपियाँ चाहिँ तिरेर आउनुभयो भने ठिक हो। किनकि त्यति त्योभन्दा घटीमा त तपाईँहरूले पठाउँदै पठाउँदैन अहिले, किनकि नर्मली मान्छेले एभरेजमै जस्तो तिरिरहेछ क्या त्यति त, 7 लाख, 7.5, 8 त्यस्तो त एभरेजमै तिरिरहेछ मान्छेहरूले। अब त्योभन्दा घटीमा त पठाउँदैन होला पक्कै पनि। त्योभन्दा घटीमा डिल गर्न सक्यो भने झन् राम्रो। अब डिल गर्न नसके पनि तपाईँको 8भन्दा माथि चाहिँ नतिर्नु होला भन्न चाहन्छु क्या म चाहिँ। किनकि अब दुःख हुन्छ, गाह्रो हुन्छ होइन, अरूको ठाउँमा आएर यस्तो यस्तो चिसोमा यस्तो, अहिले म -7-8 डिग्री, 9-10 डिग्रीमा बसिरहेको छु है। यस्तो चिसोमा खपेर काम गर्नुपर्छ। कतिपय साथीहरूले टिकटकमा पनि देख्नुभयो होला भिडियोहरू होइन, सामाजिक सञ्जालतिर हिउँ सोरिरहेछ मान्छेहरू त्यस्तो चिसोमा, त्यस्तो चिसो खपेर काम कमाउनुपर्छ पैसा होइन। अब के भन्नु होइन, भन्दै गयो भने, बोल्दै गयो भने धेरै हुन्छ होइन। अब दुःख गर्नेलाई मात्र थाहा हुन्छ, भोग्नेलाई मात्र थाहा हुन्छ। नेपालमा बसेर पैसा लिएर खानेहरूले त त्यो दुःख के हो, सङ्घर्ष के हो, चिसो के हो, जाडो के हो भन्ने थाहा हुँदैन नि त। हो, त्यही भएर चाहिँ सकेसम्म साथीहरू त्यही हो, मैले भन्नु नै के छ र होइन। मैले भनेर पनि यति नै तिर भनेर पनि तपाईँहरूले हुने पनि होइन। मैले चाहिँ तपाईँहरूले मलाई सोधिरहेको भएर चाहिँ यो कुरा गरेँ हो। मलाई चाहिँ साथीहरूले धेरैजना प्रायः जस्तो साथीहरूले सोधिराख्नु भएको छ क्या, रोमानियामा चाहिँ अहिले आउनको लागि कति लाख लाग्छ भन्ने कुराहरू सोधिरहेको भएर आज मैले यो भिडियो बनाएँ। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, जस्तोको तस्तै कमेन्ट गर्नु होला है। तपाईँहरूले जस्तो कमेन्ट गरेको त्यस्तै भिडियो बनाइदिएँ मैले त होइन। मैले जे भने त्यो कुराहरू चाहिँ ध्यानमा राख्नु होला भन्न चाहन्छु। अनि मैले हरेक भिडियोहरू बनाइरहेको हुन्छु यहाँ रोमानियाको बारेमा, तपाईँहरूकै कमेन्टको बारेमा होइन। यहाँको बारेमा मैले अब बनाउनु पर्ने भिडियो त केही छैन जस्तो लाग्छ होइन। पुरै यहीँको कामको बारेमा, कामहरू कसरी चेन्ज गर्ने, अनि टिआरसी कार्ड कति महिनामा बन्छ, वर्क पर्मिट कति महिनामा आउँछ, रोमानियाको बारेमा फुल प्रोसेसिङ कति समय लाग्छ होइन, अनि कुन काममा कस्तो हुन्छ, हरेक कामको बारेमा भिडियोहरू बनाएको छु होइन। किनकि हरेक कामको काम गरेको ठाउँमा भिजिट गरेर भिडियो बनाउन नसके पनि मैले आफूले थाहा पाएको कुराहरू सबै कुराहरू सेयर गरेको छु तपाईँहरूको भिडियो मार्फत होइन। त्यो कुराहरू, त्यो भिडियोहरू हेर्नु होला। हेरिसकेपछि चाहिँ पक्कै पनि तपाईँहरूले रोमानियाको बारेमा चाहिँ केही न केही कुराहरू त थाहा हुनु नै छ होइन। अनि जति पनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ होइन, आउनुभएको छ, मेरो च्यानल देख्नुभएको छ, भिडियो हेर्नुभएको छ, प्लिज सब्सक्राइब बटनमा पनि क्लिक गरिदिनु होला होइन। सब्सक्राइब बटनमा क्लिक गर्दैमा अब कसैको केही पनि जाँदैन होइन, तपाईँहरूको मोबाइल ह्याङ हुने पनि होइन, मोबाइल बिग्रिने पनि होइन। अनि सब्सक्राइब बटनमा क्लिक गर्दामा अब पैसा तिर्नु पर्ने पनि होइन। त्यही भएर चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्ने बेलामा चाहिँ साइडमा सब्सक्राइब बटन होला, त्यसमा पनि क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरिसकेपछि साइडमा बेल आइकन पनि होला त्यहाँ होइन, बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदियो भने चाहिँ तपाईँहरूले मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा सिधै नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ साथीहरू है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा होइन, नेक्स्ट भिडियोमा। अझै पनि तपाईँहरूलाई केही सोध्नु छ, बुझ्नु छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। मैले तपाईँहरूकै कमेन्टकै आधारमा भिडियोहरू बनाइरहेको हुन्छु होइन। हरेक कुराहरू, हरेक भिडियोहरू मैले तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाइरहेको हुन्छु। कमेन्ट त धेरैजनाले गर्नुहुन्छ होइन। अब कुन चाहिँ कमेन्टको आधारमा चाहिँ भिडियो बनाउनु पर्छ भन्ने चाहिँ त्यो जुन इम्पोर्टेन्ट छ त्यो कमेन्टलाई चाहिँ मैले टपक्क टिपेर त्यही विषयमा भिडियोहरू बनाउने गर्छु साथीहरू। त्यही छ। अझै पनि त्यही हो, मैले भनिहालेँ नि, टक्क कमेन्ट गर्नुहोला, एक लाइक गर्नुहोला, अनि सक्दो सेयर पनि गरिदिनु होला भिडियो हेरिसकेपछि होइन। किनकि तपाईँहरूले सेयर गरिदियो भने धेरैजना साथीहरू रोमानिया आउन चाहने साथीहरू अनि रोमानियाको बारेमा बुझ्न चाहने साथीहरूले पनि केही न केही कुराहरू त बुझ्नुहुनेछ होइन। त्यही भएर चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ होइन, पुरानै फ्यामिलीहरू, उहाँहरूले पनि भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि भिडियो हेरिसकेपछि एक लाइक अनि एक कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूको एक सेयरले गर्दा धेरैसम्म पुग्नुहुनेछ। अनि कमेन्ट पनि गरिदिनु होला। अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन पनि आयो भने त्यसमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। हाइप भन्ने अप्सन चाहिँ कुनैको मोबाइलमा आउँछ, कुनैको मोबाइलमा आउँदैन। यदि तपाईँहरूको मोबाइलमा हाइप भन्ने अप्सन आयो भने त्यसमा पनि क्लिक गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। फेरि भेटौँला भोलिको भ्लगमा। मैले अघि नै भनिहालेँ, जे जस्तो कुराहरू सोध्न मन लाग्छ, मैले भन्न छुटेको, बोल्न छुटेको कुराहरू, त्यो कुराहरू चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.